कुरो पुगोस्। म 84 वर्ष भए मान्छेले आशिष दिएको छु। नानु थोरै दिन नभन, आशिष भन्ने कुरो धेरै हुन्छ।
भयो गोर्खाली पाहुना, मलाई पनि मन थियो बोलाउन।
गाउँपालिका वडा नम्बर 7 र 8 को बीचमा रहेको खाप्दीभञ्ज्याङ स्थित ठाउँमा यहाँ खाप्दीभञ्ज्याङ बजारका नमुना आमा समूहमा रहनुभएका दिदीबहिनी आमा बुवाहरूले आज यस तिहारको अवसर पारी देउसी भैलो कार्यक्रम राखेकोमा यहाँ पाल्नुभएका सम्पूर्ण हातेमालो कार्यक्रमका हातेमालो टिभी र कार्यक्रम लेक बेसीका सम्पूर्ण अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यही हाम्रो नमुना आमा समूहका अध्यक्ष श्री मिना श्रेष्ठज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस नमुना आमा समूहमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र भन्ज्याङ टोल सुधारको अध्यक्षज्यू श्री चितबहादुर विश्वकर्माज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हातेमालो टिभी कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरूलाई केही छिटो छोटो समयमा हामीले निमन्त्रणा गरेका थियौँ। यस निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमको माइक्रोफोन यसै समूहका अध्यक्ष श्री मिना श्रेष्ठलाई हस्तान्तरण गरी उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु र यस आमा समूहका दिदीबहिनीहरूले उहाँहरूलाई अबिर र मालाले स्वागत गरिदिनु हुन अनुरोध गर्दै म माइक्रोफोन अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु। हस्त धन्यवाद।
यस कार्यक्रममा कोषाध्यक्ष गीता श्रेष्ठ र उजेली श्रेष्ठले आएर अबिर माला लाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यस साथसाथै कोषाध्यक्ष विमला खनालज्यू पनि आएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस नमुना आमा समूहले गर्न लागेको यो देउसी कार्यक्रममा आउनुभएका अतिथि कलाकार अनि यस महिला समूहका अध्यक्षज्यू लगायत हाम्रा टोलवासी, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार। सबैलाई नमस्कार गर्न चाहन्छु। यस आमा समूहले हाम्रो यो खाप्दीभञ्ज्याङ टोलमा सबैभन्दा उत्कृष्ट तरिकाले एउटा चाहिँ नि समूह गठन गरेर विविध कार्यक्रमहरू गर्दै आएको। त्यसमा सबभन्दा पहिला यो समूहलाई धन्यवाद दिएर मलाई धेरै गौरव पनि लागिरहेको छ। अनि हाम्रो यो टोलले चाहिँ यसरी नै सहभागिता देखाएर हर कार्यक्रमहरूमा एकदम सहभागिता देखाउनु पर्यो। के कसरी हुन्छ, हाम्रा विविध सङ्घ संस्थाहरू, विविध समूहहरू एकसाथ जुटेर यो खाप्दीभञ्ज्याङ टोललाई चाहिँ नि एउटा नमुना चाहिँ नि टोल बनाउनलाई सबैलाई अपिल गर्दै मेरो सानो भनाइ यहीँ अन्त गर्दछु। हस्त, नमस्ते।
म लाउँदिनँ
ल, यस नमुना आमा समूहका सदस्य श्री प्रेमबहादुर श्रेष्ठज्यूलाई उहाँको मिठो भनाइ राखिदिनु हुन म माइक्रोफोन हस्तान्तरण गर्दै म
माला चाहिँ भयो। नमस्ते सुर्जा भण्डारीलाई माइक्रोफोन दिएकोमा। यस हातेमालो कार्यक्रमको मेरो प्यारा बहिनी पार्वती गोर्खाली, सुरक्षा डबाडी र दया गहराज र दयाराम र के अरे हाम्रो अर्को बहिनीहरू, पत्रकार मेरो भान्जाहरू सबै आइदिनु भएकोमा म धेरै धेरै खुसी छु। र तपाईँहरूले कति काम कति व्यवहार छोडेर हाम्रो शहीद लखन गाउँपालिका वडा नम्बर 7 खाउदी भन्ज्याङ नमुना आमा समूहमा तपाईँहरू आइदिनु भएकोमा हामी सबै सम्पूर्ण टिमहरू अति नै खुसीको साथ, हर्षको साथ तपाईँहरूको बाटो हेरेर दिनभरि प्रतीक्षामा हामी बसिरहेका छौँ। र तपाईँहरूले यस हातेमालो टिभी लेखबेसी कार्यक्रमको समूहहरूलाई धेरै प्रतीक्षा गरेको हुनाले तपाईँहरूले यस निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा हाम्रो सम्पूर्ण चाहिँ आमा समूह टिमहरूबाट तपाईँहरूलाई हार्दिक खुसीको कामना व्यक्त गर्दछु। र अब हाम्रो चाहिँ नाचगानको कार्यक्रमहरू सुरु हुन्छ र यसमा सहयोग पुर्याएर हाम्रो पार्वती बहिनीले ल्याइदिनु भएकोमा मलाई धेरै धेरै खुसी छ। र सबै टिमहरूलाई ल्याउने हाम्रो जमर्को थियौँ, तर काम विषयले सबै हाम्रो टिम आउन नपाउँदा अलिकति हामीलाई खल्लो पनि लागेको छ। र यस्तै कुनै अवसर मिलेमा हामी अर्कोचोटि हाम्रो सम्पूर्ण टिम लेकबेसीको टिमहरू आउनेछौँ र रमाइलो गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। यति भन्दै म यो माइक्रोफोन हाम्रो पार्वती गोर्खालीलाई म सुम्पिन चाहन्छु र दुई शब्द।
धन्यवाद। हाम्रो यस नमुना आमा समूह खाप्दीभज्याङका सम्पूर्ण आमा दिदीबहिनीहरू र त्यस्तै हाम्रो यस टोल सुधारका अध्यक्षज्यू र हामीलाई अत्यन्तै माया गरेर हाम्रो सहकर्मी साथी प्रेम श्रेष्ठ र रिता गुरुङलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज हाम्रो नमुना आमा समूहले यहाँ टोलमा सहकार्य गरेर हामीलाई बोलाइदिनु भएकोमा हामी अत्यन्तै हाम्रो कार्यक्रम लेक बेसी हातेमालो टिभी परिवार अत्यन्तै खुसी छौँ। चाडबाडको मुखमा आएर हामी धेरै त सबै जुट्न सकेनौँ, तैपनि सबैको सहकार्यमा आज यहाँ आउन पाउँदा हामी सम्पूर्ण टिमबाट नै र म पार्वती गोर्खालीको तर्फबाट हाम्रो यस टोल सुधार लगायत हाम्रो नमुना आमा समूहका सम्पूर्ण दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। चाडबाड लागेर आज भर्खरै कतिपय दिदीबहिनीहरू त माइतमै हुनुहुन्छ, तैपनि हामीलाई हतार हतार हाम्रो कार्यक्रममा सहभागी भएर हाम्रो यस ठाउँमा आज कार्यक्रम गर्न आउँदा पाउँदा चाहिँ हामी अत्यन्तै खुसी छौँ। हामी तपाईँहरूलाई जति सक्छौँ त्यति मनोरञ्जन दिन्छौँ। हामी थुप्रै आमा दिदीबहिनीहरूको गीत पनि सुन्छौँ र हामीसँग असाध्यै मिठो गाउने कलाकारहरू पनि हुनुहुन्छ। हाम्रो कार्यक्रम लेखबेसी लाइभ दोहोरी भनेको पक्कै पनि हजुरहरूलाई थाहा नै छ। हामी यो सुद्धो तेस्रोचोटि आइसकेका छौँ। हामीलाई माया गरेर हाम्रो प्रेम दाईले जोडिदिनु भयो। म प्रेम दाईलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। त्यस्तै तपाईँहरूकै आमा बुहारी दिदी छोरी चेली हुनुहुन्छ रिता, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र विशेष गरी हाम्रो यस टोल सुधारका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। र हाम्रो नमुना टोल सुधारको अध्यक्ष लगायत सम्पूर्ण परिवारलाई नै एकदम नमन गर्न चाहन्छु। हाम्रो कार्यक्रम लेक बेसी टिम भनेको चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा बेसी भनेको ठ्याक्कै इन्जेडी जस्तै हो। हामी चाहिँ इन्जेडीको सहकार्यमा चाहिँ आज यहाँसम्म आउन पाउँदा मेरा अत्यन्तै प्रिय दाजु कृष्ण गडेल लगायत इन्जेडी टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग साथ सपोर्टले चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ। हाम्रो कार्यक्रम लेक बेसी हातेमालो टिभी भनेको दीन दुखी गरिब असहाय अशक्तहरूको लागि चाहिँ हामी सहयोगमा जुटिरहेका छौँ। हामीले धेरै सहयोगी मनहरूसँग जोडेका छौँ। जसले सहयोग गर्नु भएको छ उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस नमुना समूहले हामीलाई बोलाउँदा हामी उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको देउसी भैलो कार्यक्रम हामी सबैजना मिलेर असाध्यै रमाइलो हुन्छ भन्ने पनि कामना गर्दछु। हामी सुरुमा भट्याउँछौँ। आहै भन भन भाइ हो, ए है राम्ररी भन, ए भन भन साथी हो, हे राम्ररी भन, ए लड्दै पढ्दै ए आएका हामी, ए हातेमालो टिभी, ए कार्यक्रम, ए लेख बेसी, ए बाट
सम्झना भैलो भने कार्तिक गाना हजुरहरूको लागेर सम्झना। भैलो भने कार्तिक गाना हजुरहरूको लागेर सम्झना, हजुरहरूको लागेर सम्झना।
हे गीत गाएर हिँड्ने हो हाम्रो काम, हजुरहरूले गर्ने हो राम्रो काम। गीत गाएर हिँड्ने हो हाम्रो काम, हजुरहरूले गर्ने हो राम्रो काम। गीत गाएर हिँड्ने हो हाम्रो काम, हजुरहरूले गर्ने हो राम्रो काम। गीत गाएर हिँड्ने हो हाम्रो काम, हजुरहरूले गर्ने हो राम्रो काम। हजुरहरूले गर्ने हो राम्रो काम।
ए खोलौँ खोलौँ लाग्यो नि मनको भो, कति राम्रो यो आमा समूह। खोलौँ खोलौँ लाग्यो नि मनको भो, कति राम्रो यो आमा समूह। खोलौँ खोलौँ लाग्यो मनको भो, कति राम्रो यो आमा समूह, कति राम्रो यो आमा समूह।
हे भए जस्तै घाम र जुन, हजुरहरू भन्नु छैन मुना। भए जस्तो घाम र जुन, हजुरहरू भन्नु छैन मुना। भए जस्तै घाम र जुन, हजुरहरू भन्नु छैन मुना। भए जस्तै घाम र जुन, हजुरहरू भन्नु छैन मुना। ए हजुरहरू भन्नु छैन मुना।
हे रातो गाला मुस्ताङको स्याउ जस्तो, एउटै खाले बगाले च्याउ जस्तो। रातो गाला मुस्ताङको स्याउ जस्तो, एउटै खाले बगाले च्याउ जस्तो। रातो गाला मुस्ताङको स्याउ जस्तो, एउटै खाले बगाले च्याउ जस्तो, एउटै खाले बगाले च्याउ जस्तो, बगाले च्याउ जस्तो।
हे खुसी लाग्छ सबैलाई भेटी गाइदियो गीत समूहलाई समेटी। खुसी लाग्छ समूहलाई भेटी गाइदियो गीत समूहलाई समेटी। खुसी लाग्छ सबैजना भेटी गाइदियो गीत समूहलाई समेटी। खुसी लाग्छ सबैजना भेटी गाइदियो गीत समूहलाई समेटी। गाइदियो गीत सबैलाई समेटी।
हेरिराख्ने सबैको पक्ष कति राम्रो टोल सुधार अध्यक्ष। हेरिराख्ने सबैको पक्ष कति राम्रो टोल सुधार अध्यक्ष। हेरिराख्ने सबैको पक्ष कति राम्रो टोल सुधार अध्यक्ष, कति राम्रो टोल सुधार अध्यक्ष।
हे आइरहन पाऊँ फेरि नि यो ठाउँमा उदाहरण भन्नु सही गाउँमा। आइरहन फेरि नि यो गाउँमा उदाहरण भन्नु सही गाउँमा। आइरहन पाऊँ फेरि नि यो ठाउँमा उदाहरण भन्नु सही गाउँमा।
जस्तो छ अध्यक्ष राम्रो छ, यसो हेर्दा केही गर्ला जस्तो छ। यो ठाउँको अध्यक्ष राम्रो छ, यसो हेर्दा केही गर्ला जस्तो छ, यसो हेर्दा केही गर्ला जस्तो छ।
एउटा कम्बर तिन ठाउँमा भाँच्नलाई अध्यक्ष आउनुहोस् न।
हे आमा सबजना बसौँ है एकैछिन रमाइलो गरौँ है। आमा सबजना बसौँ है एकैछिन रमाइलो गरौँ है। आमा सबजना बसौँ है एकैछिन रमाइलो गरौँ है। एकैछिन रमाइलो गरौँ है।
एउटा कुरा भन्छु है मैले, हातेमालो गरौँ है सबैले। एउटा कुरा भन्छु है मैले, हातेमालो गरौँ है सबैले। एउटा कुरा भन्छु है मैले, हातेमालो गरौँ है सबैले। हातेमालो गरौँ है सबैले।
तिम्रो मनले चिताएको कुरो पुगोस्। म 84 वर्ष भए मान्छेले आशिष दिएको छु। नानु थोरै दिन नभन, आशिष भन्ने कुरो धेरै हुन्छ। ल मेरो आमा मलाई
गोर्खा बजारै हो आमा।
मलाई आएर बचायो। ल नमस्कार है।
हस्, आमाको आशीर्वादले राम्रो हुन्छ हामीलाई।
मैले जसरी जस्तो सकेँ त्यस्तै गरेँ। बाङ्गो मान्छे होइन, मैले माइतीको सेल ल्याएको छु। बाँडचुँड गर सबैजना थरी थरीको छ त्यहाँ, रोटी छ, अनार छ, अचार छ। अनि त्यो अर्थ हाम्रो माइतीको सेली दाजुभाइलाई दिनुको सेली बनाएको थियो, मैले ल्याएको छु। बाँडचुँड बनाएर खायो है।
हस् आमा।
है।
आयो कार्तिके दाना सधैँभरि हुने भो सम्झना, सधैँभरि हुने भो सम्झना। आयो कार्तिके दाना सधैँभरि हुने भो सम्झना। गर्दैछौ किन पालै पालो थप्देऊ न दक्षिणा, काने खुसी गर्दैछौ किन पालै पालो थपिदेऊ दक्षिणा। काने खुसी गर्दैछौ किन पालै पालो थपिदेऊ दक्षिणा, ए पालै पालो थपिदेऊ दक्षिणा। सधैँ दिएरै खाइरहन पुगोस्, बैरी सामु कहिले शिर नझुकोस्। सधैँ खाइरहन पुगोस्, बैरी सामु शिर कहिले नझुकोस्। सधैँ दिएरै खाइरहन पुगोस्, बैरी सामु शिर कहिले नझुकोस्, बैरी सामु शिर कहिले नझुकोस्।